हेलो साथी हो, नमस्ते। आज चाहिँ म तपाईहरुलाई यस आधार चाकाको बारेमा छोटो भिडियो लिएर उपस्थित भएको छु साथीहरू, र सम्पूर्ण साथीहरूले मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु साथीहरू। आखिर यो आधार चाका के हो र मौरीको लागि यो आधार चाका किन आवश्यक हुन्छ भन्ने विषयमा म थोरै जानकारी दिँदैछु साथीहरू। र यो आधार चाका चाहिँ मौरीको लागि किन दिइन्छ भन्ने विषयमा नै म मेन कुरा तपाईहरुलाई भन्न गइरहेछु साथीहरू। र जति पनि नयाँ कृषक साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो यो भिडियो हेरेर केही फाइदा लिनुहुनेछ भन्ने मैले आशा लिएको छु साथीहरू। र म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भिडियो हेरिसकेपछि साथीहरू तपाईहरुले चाहिँ मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि अवश्य गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु साथीहरू। र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो आधार चाका हो र यो आधार चाका मौरीको लागि खासमा किन दिइन्छ र किन आवश्यक हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म जानकारी दिइरहेछु साथीहरू। र हामीले आधार चाका मौरीको लागि किन दिनुपर्छ भन्ने विषयमा भन्नुपर्दा साथीहरू, जुन तपाईको मौरीको गोला एकदमै कमजोर अवस्थामा छ, कर्मी मौरीहरू एकदमै कम्ती छ भने त्यो अवस्थामा चाहिँ हामीले आधार चाका दिएर चाहिँ मौरीलाई चाहिँ गोलालाई चाहिँ एकदम गोला हामीले बढाउन सकिन्छ साथीहरू। र यो आधार चाका खासमा यो कस्ता किसिमको आधार चाका हामीले युज गर्ने र कसरी दिने, कसरी फिट गर्ने भन्ने विषय चाहिँ म तपाईहरुलाई जानकारी दिँदैछु साथीहरू। र यो आधार चाका चाहिँ मेलिफेरा मौरीको लागि र सेरेना मौरीको लागि अलग अलग किसिमको हामीले दिनुपर्छ साथीहरू। सेरेनाको सेरेनालाई नै र मेलिफेराको लागि चाहिँ मेलिफेराकै हुन्छ। बजारमा यस्तो यो आधार चाकाहरू विभिन्न खाले पाइन्छ साथीहरू, जस्तै चाइनिज आधार चाकाहरू पनि पाइन्छ, इन्डियन पनि पाइन्छ। साथै हामीले चाहिँ नेपालमै पनि उत्पादित, नेपालकै मैनबाट उत्पादित भएको आधार चाकाहरू पनि हामी पाउन सक्छौँ र हामीले युज गर्दाखेरि चाहिँ नेपालकै युज गर्नु राम्रो हुन्छ साथीहरू। र तपाईँले यो म यहाँ सेरेना मौरीको लागि चाहिँ मैले यो आधार चाका फिट गर्दैछु साथीहरू। र हामीले सुरुमा मौरीलाई चाहिँ आधार चाका किन आवश्यक हुन्छ र यो आधार चाका किन दिनुपर्छ भन्दाखेरि चाहिँ साथीहरू, यो आधार चाका दिनुको फाइदा चाहिँ हामीले मौरीलाई स्थानान्तरण गर्नु पर्यो भने, चरन क्षेत्रमा लैजानु पर्यो भने चाहिँ हामीले आधार चाका दिएर चाहिँ लगेको खण्डमा चाहिँ एकदम सुरक्षित हुन्छ साथीहरू। त्यहाँभित्रको मौरीको चाकाहरू टुटफुट हुने सम्भावना एकदमै कम्ती हुन्छ। त्यसकारण हामीले यो आधार चाका दिएर स्थानान्तरण गर्न सकिन्छ भने जति पनि नयाँ गोलाहरू छ साथीहरू, नयाँ गोलाहरूको लागि चाहिँ हामीले नयाँ गोला राखेको खण्डमा चाहिँ त्यसलाई आधार चाका दिएर चाहिँ राख्यौँ भने चाहिँ त्यसले छिटो वृद्धि विकास गर्छ साथीहरू मौरीले चाहिँ। त्यसकारण हामीले यो आधार चाका अति आवश्यक हुन्छ, आधार चाका दिनुपर्छ साथीहरू। र अर्को यो आधार चाका दिनुको मेन फाइदा के छ भने साथीहरू, हामी जब महलाई चाहिँ महदानीको युज गर्छौँ भने, महदानीको प्रयोग गरेर चाहिँ हामी मह निकाल्छौँ भने एकदमै सजिलो हुन्छ साथीहरू। त्यसमा चाकाहरू टुटफुट हुने सम्भावना पनि एकदम कम्ती हुन्छ। त्यसकारण हामीले यो आधार चाका चाहिँ युज गर्नुपर्छ साथीहरू, मौरीलाई दिनुपर्छ। साथै यो आधार चाकाले चाहिँ साथीहरू मौरीलाई चाहिँ काम गर्नु एकदमै सहज सरल हुन्छ। त्यसकारण हामीले यो आधार चाका दिएर व्यावसायिक रूपमा पालेको खण्डमा चाहिँ हामी भरपुर फाइदा लिन सक्छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है, यो मैले ब्रुड च्याम्बरमा सेट गरेको छु साथीहरू। यो चाहिँ तल छाउरा कक्षाको लागि हो र यसले चाहिँ यो एकदम कमजोर अवस्थामा छ साथीहरू। यहाँ कर्मी मौरीहरू एकदमै कम्ती छ। त्यसकारण मैले यसलाई चाहिँ वृद्धि विकास चाँडो होस् भनेर चाहिँ यसलाई मैले यो सेट गरेको छु। र तपाईँहरू यसलाई सेट गर्दाखेरि चाहिँ जसरी तपाईँहरूले यो लिनुहुन्छ, यसलाई चाहिँ ठिक आधा बनाएर मैले यहाँ हालेको छु साथीहरू ब्रुड च्याम्बरमा। यसरी सेट गर्न सकिन्छ काटेर। यो एकदमै सजिलो छ साथीहरू। हामी जो कोहीले पनि यसलाई हामी फिट गर्न सक्छौँ। यसरी काटेर यहाँबाट छिराएर चाहिँ यसलाई चाहिँ यही मैनलाई नै चाहिँ हामीले बिलाएर चाहिँ यसले नै सेट गरेर हामी यहीँ जोइन गरेर हाल्न सक्छौँ साथीहरू। यो ब्रुड च्याम्बरको लागि भयो। र मैले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो हनी कक्षको लागि पनि मैले रेडी गरेको छु साथीहरू। अब यो एकदमै सिजन छ, त्यसकारण चाहिँ छिटो मह उत्पादन होस् भनेर चाहिँ मैले यहाँ यी तपाईँहरू देख्न सक्नुहुन्छ है, हनी च्याम्बरको लागि पनि रेडी गरेको छु। यो हनी च्याम्बरको लागि हो। र हामीले यो आधार चाका दिँदाखेरि चाहिँ साथीहरू मेलिफेराको लागि चाहिँ हामीले यो ब्रुड च्याम्बरमा सिधै फुल पुरै पनि दिन सक्छौँ साथीहरू यसरी। र यो सेरेना मौरीले चाहिँ पुरै लिन कुनै कुनै अवस्थामा सेरेना मौरीले लिँदैन, त्यसकारण मैले चाहिँ यसलाई सानो सानो पिस गरेर राखेको छु साथीहरू। यसरी मेलिफेराको लागि हामी फुल साइजमै दिन पनि सकिन्छ, सेरेनाको लागि चाहिँ यसरी सेट गर्न सकिन्छ साथीहरू। र तपाईँहरू व्यावसायिक मौरी पालन गर्ने कृषकहरूले चाहिँ यसरी आधार चाका दिएर गर्नुभयो भने चाहिँ एकदमै छिटो फाइदा लिन सकिन्छ साथीहरू। यसरी सेरेना मौरीको लागि चाहिँ हामीले सेरेनाकै आधार चाका र मेलिफेराको लागि चाहिँ हामीले मेलिफेराकै आधार चाका दिनुपर्ने हुन्छ साथीहरू। यसरी तपाईँहरू पनि आफ्नो व्यवसायलाई चाहिँ, मौरी पालन व्यवसायलाई चाहिँ एकदमै छिटो फाइदा लिन चाहनुहुन्छ भने चाहिँ यसरी आधार चाका दिएर चाहिँ व्यावसायिक रूपमा मौरी पालन गर्न सक्नुहुन्छ साथीहरू। यो हनी च्याम्बरको लागि एकदमै मजबुत घार छ, मैले महबाट फाइदा लिनु छ, त्यसकारण मैले यसलाई चाहिँ वृद्धि विकास चाँडो होस्, छिटो लगाओस् भनेर चाहिँ हनी च्याम्बरको लागि यसरी हामीले सेट गर्न सक्छौँ साथीहरू। बजारमा तपाईँहरू यो आधार चाका जहाँ पनि पाउन सक्नुहुन्छ, विभिन्न एग्रोहरूमा पाइन्छ साथीहरू, सरै पाउन सकिन्छ अहिले नेपालमा पनि यस्तो आधार चाकाहरू। र साथीहरू तपाईँहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूले मेरो यस भिडियो हेरेर चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब चाहिँ अवश्य गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र म अब यसलाई यो घारमा आधार चाका दिन गइरहेछु साथीहरू। यसलाई हनी च्याम्बरको लागि यसरी तपाईँहरूले सेट गरेर चाहिँ आफै सजिलै तरिकाले यसरी हाल्न सक्नुहुन्छ साथीहरू। हामीले व्यावसायिक रूपमा मौरी पालन गर्दाखेरि चाहिँ प्रविधिलाई पनि केही कुरामा ध्यान दिएको खण्डमा चाहिँ साथीहरू हामीलाई व्यवसाय हुन अझै धेरै सहयोग हुन्छ। विभिन्न प्रविधिहरूलाई पनि हामीले अवलम्बन गर्नुपर्ने हुन्छ साथीहरू। यसरी यसलाई मैले यहाँ तिनवटा यो हनी च्याम्बरको लागि, सुपरको लागि, यो सुपरमा आइसकेको छ साथीहरू, एकदमै मजबुत घार छ र यसलाई मैले तिनवटा दिएँ। आधार चाकाले चाहिँ साथीहरू मौरीलाई चाहिँ आधार चाका दिनुको मेन फाइदा चाहिँ के छ भने जुन तपाईँको घारमा चाहिँ मौरीले चाहिँ बाङ्गो चाकाहरू लगाउँछ भने साथीहरू कुनै अवस्थामा मौरीहरूले रिटमा, पुरा रिटमा सिधा चाका लगाउँदैन, त्यो अवस्थामा चाहिँ हामीले आधार चाका दिएर सिधा लगाउन सक्छौँ साथीहरू, लगाउन सक्छ। आधार चाका दिएको खण्डमा चाहिँ मौरीले सिधा सिधा चाकाहरू लगाउने गर्दछ। त्यसकारण बाङ्गो टिङ्गो लगाउने घारहरू छ भने तपाईँहरूले आधार चाका दिएर चाहिँ यसलाई एकदम सिधा लगाउन सक्छ साथीहरू। त्यसकारण हामीले यो आधार चाका लगाउनुको चाहिँ फाइदा धेरैवटा फाइदा छ। तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोस् साथीहरू, म यहाँ सेट गर्दैछु। यसरी हामी आफै पनि सजिलै आधार चाकाहरू सेट गर्न सक्छौँ साथीहरू, यो खासै ठुलो कुरो छैन भन्दै म फेरि अर्को भिडियो यसै म यस्तै यस्तै मौरी सम्बन्धी अरू अरू भिडियोहरू पनि लिएर उपस्थित हुनेछु साथीहरू। र तपाईँहरूले मेरो युट्युब च्यानल नेपाल बी किपिङलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् भन्दै म अर्को भिडियो लिएर उपस्थित हुनेछु है त साथीहरू।